भूकम्प पीडितहरू सोध्छन्, खोइ सरकार? बाढी पहिरो पीडित भन्छन्, सरकार हरायो। विमानस्थलमा भेला हुने पलायनको भिडको स्वर हुन्छ, सरकारले देशमा बस्ने वातावरण नै बनाइदिएन। बजार पसेका नागरिकको निर्मम प्रश्न हुन्छ, यो देशमा पनि सरकार छ र? तर यो देशका धेरै जनताले कर तिर्ने बेलामा राजस्व कार्यालयमा सरकार भेट्छन्। जन्म दर्ताको शुल्क बुझाउने बेलामा र मृत्यु दर्ता गर्दा शुल्क बुझाउँदा पालिकातिर सरकार भेट्ने गरेका छन्। ढाट लगाएर कर उठाउने बेलामा सडकतिर पनि सरकार भेटिन्छ। जनतालाई पासपोर्टको व्यापार गर्न राहदानी शाखातिर भेटिन्छ सरकार, तर जनताले खोजेको धेरै ठाउँमा सरकार भेटिन्न। आहतमा परेका जनताका लागि राहत हो सरकार, जाडोमा न्यानो कपडा हो सरकार, अभावमा आशाको दियो हो सरकार र भोकमा भोजन हो सरकार। तर यो देशको सरकार न खोजेको बेला भेटिन्छ न त चाहिएको बेला नै झुल्किन्छ। अत्याचार र अन्यायमा पर्दा अदालतमा समेत भेटिन छाडेको सरकार भ्रष्टाचार गर्नेहरूको सिरानीमा भेटिन्छ। देश डुबाउन खोज्ने कपुतहरूको गोजीमा भेटिन्छ सरकार। यसबाहेक उसले चाहेको हरेक ठाउँमा आफै उपस्थित हुन्छ सरकार। यही हो सरकारको खास विशेषता।
हुन पनि जनताको विश्वास र भर पनि सरकार नै हो, तर यो देशको जनताले सरकार नभेटेको र नदेखेको धेरै भइसक्यो। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको पनि 6 महिना बित्यो। नेपालको इतिहासमा यस्तो शक्तिशाली सरकार आकल झुकल मात्र बनेका छन्, तर यही सरकारले न सुशासनको अनुभूत गराउन सक्यो न त बलियो सरकारको आभास नै कतै दिन सक्यो। सरकारका मन्त्रीहरू नै भन्छन्, राम्रो काम गर्न नसके पनि नराम्रो काम भने सरकारले गरेको छैन। यसैलाई बहादुरी मान्ने हो भने 2/3 शान र मान के का लागि? जनतालाई चाहिएको संविधान संशोधन कि काम र मामको प्रत्याभूति? जनताले सुशासन खोजेका हुन् कि आश्वासन? वर्तमान अथाह बहुमतको सरकारले काम देखाउन चाहिँ कहिले हो? तर अनुभव र बहुमतले खारिएको वर्तमान सरकारले न जनताको पक्षमा गतिलो काम गर्न सक्यो न त परराष्ट्र मामिलामा मुलुकको मर्म नै बचाउन सक्यो। हुने बिरुवाको चिल्लो पातको अपेक्षा गरिएको सरकारले बजारलाई पनि आफ्नो नियन्त्रणमा राख्न नसक्नु अर्को निकम्मापन बनेको छ। जनताको चिन्तामा पस्न र बस्न नसकेको सरकारबाट अपेक्षाको बाटो पनि साँघुरिन थालेको छ।